युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन नसक्ने प्रधानमन्त्री कार्कीको भनाई। एउटै वर्गको सत्तामा हाली मुहाली भएका कारण नागरिकहरूमा असन्तोष पैदा भएको धारणा। कंग्रेस र कम्युनिस्टको बलियो गठ मानिएको सुदूरपश्चिम क्षेत्रमा रासोपाको इन्ट्री। रासोपाको प्रवेशसँगै राजनीतिक समीकरण फेरिन सक्ने संकेत। हरेक वर्ष सवारी दुर्घटना बढ्दो क्रममा चालु आर्थिक वर्षको माघ महिनासम्म 4003वटा सवारी दुर्घटना, 132 जनाको मृत्यु, चालकको लापरवाही प्रमुख कारण। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक येओल संवैधानिक व्यवस्था उल्ट्याउने प्रयासमा दोषी ठहर, आजीवन कारावासको सजाय। र जावलाखेल युथ क्लब पोखरामा जारी आहारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश, उपाधिको लागि शनिबार आयोजक सहारा क्लबसँग भेट्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उघार्ने प्रयत्नमा पुरै ऊर्जा लगाएको बताउनु भएको छ। प्रजातन्त्र दिवसका अवसरमा बिहिबार सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सबैको सामूहिक प्रयासबाट तोकिएकै मितिमा र भयमुक्त र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको समेत बताउनुभयो। आगामी निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले लोकतन्त्र केवल प्रक्रिया मात्र नभएको उल्लेख गर्दै यसले नतिजा दिनुपर्नेमा जोड दिनुभयो।
तोकिएको मितिमा भयमुक्त र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको छ। यस निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास लिएको छु। अन्त्यमा यस दिवसले हामीलाई संस्कारयुक्त राजनीति, जवाबदेही शासन शैली, सामाजिक न्याय संहिताको समृद्धि हासिल गर्न प्रेरित गरोस्। हाम्रो राष्ट्र सबै नागरिकका लागि समान अवसर र सम्मानको साझा घर बनोस्। लोकतन्त्रका लागि जीवन अर्पण गर्ने महान शहीदहरूप्रति पूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दछु। विभिन्न आन्दोलनका ती वीर योद्धाहरूले देख्नु भएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्नका निम्ति हातेमालो गरी हामी एकजुट हुन अपिल पनि गर्दछु।
वर्तमान सरकारले जेनजी आन्दोलनको आवाजलाई गम्भीरतापूर्वक लिएको जनाउँदै प्रधानमन्त्री कार्कीले सुशासन, पारदर्शिता, समन्वय र जवाफदेहितालाई व्यवहारमा रूपान्तरण गर्ने दिशामा सरकारका प्रयास अभिमुख भइरहेको स्पष्ट पार्नुभयो। उहाँले एउटै वर्ग सत्तामा स्थायी रूपमा हाली मुहाली गरिरहने, स्रोत साधनमा एकाधिकार जमाइरहने र राज्य संरचनामा पजनी चलाइरहने सिलसिलाको अन्त्य नसकेका कारण नागरिकहरूमा असन्तोष पैदा भएको धारणा राख्नुभयो। उहाँले सबल लोकतन्त्रले असन्तोषलाई दमन नगर्ने बरु सुधारको अवसरका रूपमा ग्रहण गर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन नसक्ने भएकाले सन्तोषलाई दबाएर नभई सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्ने धारणा राख्नुभयो। 76औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 2007 साल फागुन 7 गते 104 वर्षसम्म चलेको राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्रको स्थापनाको घोषणा भएको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। प्रजातन्त्र दिवसका अवसरमा बिहिबार काठमाडौँको टुडीखेलमा नेपाल सरकारको मूल समारोह समितिले विशेष समारोहको आयोजना गरेको थियो। विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, उच्च पदस्थ सरकारी कर्मचारी लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2082 अंकित ब्यानर प्रदर्शन गरी पुष्पवृष्टि गरिनुका साथै शान्तिका प्रतीक परेवा उडाइएको थियो। समारोहमा नेपालको कला संस्कृति झल्कने विभिन्न झाँक्री, मार्च पास, नृत्य र सांगीतिक धुन प्रस्तुत गरिएको थियो। सुदूरपश्चिमलाई कंग्रेस र कम्युनिस्टको बलियो गढ मानिन्छ, तर यही क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले चुनावी अभियानको सुरुवात गर्दै नयाँ राजनीतिक सन्देश दिएका छन्। पुराना दलको शैली, विकासको ढिलाइ र जनताको पीडालाई मुद्दा बनाउँदै उनीहरूले परिवर्तनको आह्वान गरेका छन्। यसले सुदूरपश्चिमको राजनीतिक समीकरण फेरिन सक्ने संकेत देखिएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशलाई लामो समयदेखि कांग्रेस र कम्युनिस्ट दलहरूको प्रभाव क्षेत्र मानिँदै आएको छ। यहाँका 16वटा निर्वाचन क्षेत्रमा परम्परागत दलहरूको संगठन बलियो छ र चुनावी परिणाम पनि प्राय उनीहरूकै पक्षमा देखिँदै आएको इतिहास छ। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले यही गढबाट चुनावी अभियान सुरु गरेर नयाँ राजनीतिक बहस जन्माएको छ। धनगढीमा आयोजित परिवर्तन उद्घोष सभामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले मतदातालाई इतिहास लेख्ने अवसर आएको भन्दै आग्रह गरेका छन्। यो सभाले चुनावी कार्यक्रम मात्र नभई रासोपाले पुराना राजनैतिक संरचनालाई चुनौती दिन खोजेको स्पष्ट संकेत पनि थियो। देशभर चुनावी लहर आफ्नो पक्षमा देखिएको भन्दै उत्साहित रवि र बालेनले पहिलो ठूलो सभा सुदूरपश्चिमबाट गर्नुको अर्थ गहिरो छ। उनीहरूले कांग्रेस कम्युनिस्टको पकड रहेको ठाउँमै गएर परिवर्तन सम्भव छ भन्ने सन्देश दिन खोजेका छन्। बालेन शाहले छोटो तर प्रभावशाली भाषण मार्फत सुदूरपश्चिमको विकासमा भएको ढिलाइप्रति आक्रोश व्यक्त गरे। उनले शिक्षा र स्वास्थ्यलाई गरिबको पहुँचमा पुर्याउनु पर्ने मुख्य एजेन्डा रहेको बताए। 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म नबन्नु राज्यको असफलता भएको उनको तर्क थियो।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
बालेनले पुराना नेताहरूले नेपाललाई स्विजरल्याण्ड बनाउने सपना बाँडेको प्रसंग उठाउँदै व्यङ्ग्य गरे। सुदूरपश्चिम आफै प्राकृतिक सौन्दर्य र सम्भावनाले भरिएको ठाउँ भएको भन्दै उनले आफ्नै पहिचान र स्रोतलाई चिनाउन नसक्नु कमजोरी भएको बताए। बालेनको अर्को विशेष कुरा भने उनले भोट भन्दा काम माग्न आएको घोषणा गर्नु हो। उनले मत नदिए पनि रासोपाले काम गरेर देखाउने प्रतिबद्धता जनाए। यो शैली परम्परागत चुनावी भाषणभन्दा फरक देखिन्छ, जहाँ नेताहरूले लामो आश्वासन दिने तर पछि पूरा नगर्ने आरोप लाग्दै आएको छ। सभापति रवि लामिछानेले पनि छोटो भाषण मार्फत पुराना दलहरूको कुशासन र व्यथितिको अन्त्य गर्न आग्रह गरे। उनले 21 गते मतपत्रमा छाप लगाउने दिन भए पनि जनताको मनमा रासोपा पहिले नै बसिसकेको दावी गरे।
जनताको अधिकारलाई, जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, व्यथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकै पटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्, कयौं साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ।
लामिछानेले पुराना दलहरूले सुदूरपश्चिमका भूमिहीन समस्या जस्ता विषयलाई वर्षौंसम्म भोट बैंक बनाएर राखेको आरोप लगाए। उनले विदेशीएका युवालाई पनि घर फर्केर इतिहास लेख्न सहभागी हुन आह्वान गरे। समग्रमा धनगढीको यो सभा सुदूरपश्चिममा मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि सन्देश बोकेको छ। कांग्रेस र कम्युनिस्टको गढ मानिएको क्षेत्रमा रवि र बालेनको उपस्थितिले नयाँ प्रतिस्पर्धा सुरु भएको संकेत दिएको छ। तर चुनौती पनि ठूलो छ, किनकि संगठन र परम्परागत मत आधार पुराना दलसँगै छ। रासोपाको भाषणले आशा जगाए पनि त्यसलाई विश्वासमा बदल्न व्यवहारिक काम र निरन्तरता आवश्यक हुने।
नेपाली कंग्रेसले आगामी निर्वाचनलाई केन्द्रमा राख्दै गगन कुमार थापालाई प्रधानमन्त्रीको सम्भावित नेतृत्वका रूपमा प्रस्तुत गर्ने सन्देश जनकपुर धामबाट दिएको छ। मधेसको राजधानीमा आयोजित चुनावी सभामा थापाले सम्मानित जीवन, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राख्दै नयाँ भिजन सार्वजनिक गरे। कंग्रेसले मधेसलाई केन्द्रमा राखेर 10 सूत्र मार्फत घर घरमा पुग्ने रणनीति बनाएको देखिन्छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले यसपटकको निर्वाचनलाई सत्ता प्रतिस्पर्धा मात्र नभई नयाँ नेतृत्व र नयाँ दिशाको अवसरका रूपमा प्रस्तुत गर्न थालेको छ। जनकपुर धामबाट सुरु भएको चुनावी सन्देशले कांग्रेसभित्र गगन कुमार थापालाई प्रधानमन्त्रीको सम्भावित अनुहार बनाउने प्रयास स्पष्ट देखिएको छ। मध्य प्रदेशको राजधानीमा आयोजित सभामा थापाले देशको समग्र विकास र प्रत्येक नेपालीलाई सम्मानित जीवन दिने आफ्नो भिजन सार्वजनिक गर्दै कांग्रेस अब पुरानो शैलीबाट बाहिर निस्कन खोजिरहेको संकेत दिएका छन्। थापाले भाषणको सुरुवात मैथिली भाषाबाट गरेर मधेससँग आत्मीय सम्बन्ध देखाउन खोजे। उनले आफू मधेसको नेता होइन, मधेसको बेटा बन्न आएको भन्दै भावनात्मक अपील गरे। दुर्गानन्द झा र कामेश्वर कुशेश्वर प्रति सम्मान व्यक्त गर्दै उनले मधेसले जन्माएको कांग्रेस कार्यकर्ताको रूपमा उम्मेद्वार बनेको बताए। यसले कांग्रेस र मधेस बीचको सम्बन्ध नयाँ होइन भन्ने सन्देश दिन खोजिएको देखिन्छ।
राजा जनकले जस्तै काङ्ग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन। मैले भर्खर एउटा भिजन अर्थात् हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरेँ। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नो जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ। यो नेपाललाई हामी पेटभरि खुवाउने अनि आफ्नो उत्पादनलाई संसारभरि चिनाउन सक्ने किसानको नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी छोराछोरीलाई पढाउँदै गर्दाखेरि ऋण काट्नु नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी ओखती गर्दै गर्दाखेरि डराउन नपर्ने नेपाल बनाउनेछौँ।
गगन थापाले विगत 30 वर्षमा गर्न नसकिएको काम अब कांग्रेस नेतृत्वको सरकारले 5 वर्षमै पूरा गर्ने दावी गरे। यो दावी राजनैतिक रूपमा ठूलो प्रतिबद्धता हो, किनकि कांग्रेस आफै विगतका सरकारहरूको हिस्सा रहँदै आएको छ। त्यसैले उनले अब आफूहरू सुधारिएर आएको र नयाँ ढंगले काम गर्ने भन्ने विश्वास दिलाउन खोजेका छन्। उनले प्रत्येक नेपालीले सम्मानका साथ बाँच्न पाउने वातावरण बनाउने सपना देख्न र जीवनमै पूरा गर्न सक्ने देश निर्माण गर्ने प्रतिबद्धता जनाए। शिक्षा र स्वास्थ्यलाई आधारभूत अधिकारका रूपमा प्रस्तुत गर्दै उनले छोराछोरी पढाउँदा ऋण लिन नपर्ने र उपचार गर्दा डराउन नपर्ने नेपाल बनाउने बाचा गरे। यसले जनताका दैनिक समस्या केन्द्रमा राखिएको देखिन्छ। थापाले कृषि क्षेत्रमा आत्मनिर्भरता ल्याउने र स्वदेशी उत्पादनलाई विश्व बजारसम्म पुर्याउने लक्ष्य पनि अघि सारे। मधेस अन्नको भण्डार हुँदाहुँदै पनि नेपालले ठूलो मात्रामा खाद्यान्न र फलफूल आयात गरिरहेको तथ्य उल्लेख गर्दै उनले कृषि आधुनिकीकरण मार्फत रोजगारी सृजना सम्भव रहेको बताए।
मलाई हेर्नुहोस्।
यसले कांग्रेसको आर्थिक दृष्टिकोण उत्पादन र रोजगारसँग जोडिएको देखिन्छ। उनले मधेसको शैक्षिक अवस्था कमजोर हुँदै गएको तर्फ पनि ध्यानाकर्षण गराए। कुनै समय शिक्षामा अग्रणी मानिएको मधेस अहिले पछाडि परेको भन्दै गणित र विज्ञान शिक्षालाई बलियो बनाउनु पर्ने आवश्यकता औल्याए। आइटीको युगमा पनि युवाहरू बेरोजगार हुनु दुर्भाग्य भएको भन्दै उनले शिक्षा प्रणालीलाई रोजगारसँग जोड्ने नीति आवश्यक रहेको बताए। थापाले मधेसको वित्तीय सन्तुलन बिग्रिएको र मिटर ब्याज, लघुवित्त तथा सहकारी ठगी जस्ता समस्या नियन्त्रण गर्न कांग्रेस अग्रसर हुने बताए। कांग्रेसले घृणाको राजनीति होइन, प्रेम र समावेशी बाटोबाट देशलाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। कांग्रेसले गगनलाई प्रधानमन्त्री बनाउने उद्देश्य सहित 10 सूत्र सार्वजनिक गरेको छ। यसमा घर घरमा पुगेर मतदाता भेट्ने, जनताको प्रश्न धैर्य साथ सुन्ने, कांग्रेसले गरेका कामको जवाफ दिने, कांग्रेस सचिएको अनुभूति गराउने, गाली होइन एजेन्डाबाट मतदातालाई आकर्षित गर्ने, स्थायित्वका लागि कांग्रेस आवश्यक रहेको बुझाउने, मधेसको मुद्दा कांग्रेसले बोक्ने, संविधान संशोधन मार्फत मधेसका माग सम्बोधन गर्ने र अप्ठ्यारोको सामना गर्ने पार्टी हो भन्ने सन्देश दिने कुरा यस समेटिएको छ। यी सूत्रहरूले कांग्रेस अब भाषणमा मात्र सीमित नभई संगठनात्मक रूपमा जनतासँग प्रत्यक्ष संवाद गर्न खोजिरहेको देखाउँछ। तर चुनौती पनि ठूलो छ। कांग्रेसले विगतमा शासन गर्दा देखिएको कमजोरी, भ्रष्टाचारका आरोप र जनताको निराशालाई चिर्न व्यवहारिक काम र विश्वासको पुनर्निर्माण आवश्यक हुने।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मुलुकमा थिति बसाल्ने संकल्पका साथ आसन्न निर्वाचन केन्द्रित पार्टीको बाचापत्र सार्वजनिक गरेको छ। बिहिबार सुर्खेतमा आयोजित परिवर्तन उद्घोष सभामा रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापतिद्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूले आसन्न निर्वाचन केन्द्रित पार्टीको बाचापत्र सार्वजनिक गरेका हुन्। रासोपाले पारदर्शिता, पहुँच र उत्तरदायित्व सुनिश्चित गर्न डिजिटल सर्भिस, ट्रेड युनियन खारेज लगायत 100 आधारहरू प्रस्तुत गरेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले थिति बसाल्ने संकल्पका साथ बिहिबार बाचापत्र सार्वजनिक गरेको छ। बाचापत्रमा मुलुकको रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू प्रस्तुत गरिएको हो। रासोपाले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित आयोगको सिफारिस कार्यान्वयन गर्ने, पारदर्शिता, पहुँच र उत्तरदायित्व सुनिश्चित गर्न डिजिटल सर्भिस डेलिभरीको समयबद्ध कार्ययोजना स्वीकृत गरी कडाइका साथ कार्यान्वयन गर्ने, सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन खारेज गर्ने लगायत उल्लेख छ। त्यस्तै संक्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउन तत्काल काम गर्ने, आर्थिक रूपान्तरणका लागि नतिजामुखी समयबद्ध कार्ययोजना लागू गर्ने समेत बाचापत्रमा उल्लेख छ। बाचापत्र सार्वजनिक गर्दै रासोपा सभापति रवि लामिछानेले बहुमतको स्थायी सरकार दिन नसके मुलुक अप्ठ्यारो ठाउँमा पुग्न सक्ने भएकाले यसको जिम्मा जनतालाई दिएको बताएका छन्। जनताले खोजेको विकल्प रासोपा भएकाले अब देश बनाउनका लागि जनताको साथ प्राप्त हुने उनको भनाइ छ। लामिछानेले रासोपाले सरकार बनाएपछि गर्ने काममा जनताले आशंका गर्न नपर्ने दावी समेत गरेका छन्।
यतिखेर कसको अवस्था के हो, को के बन्ने, को नेता बन्ने, यो दौड होइन। जनता जागेको बेलामा हामी मिलेर आएका छौँ। जनताले भने हामीले मान्यौँ, 5 मिनटमा मान्यौँ। अब मान्ने पालो तपाईँको। र म यति कुरा बताउँछु, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने मुलुक एउटा अप्ठ्यारो ठाउँमा पुग्न सक्छ। तर त्यो जिम्मा पनि जनताको, जनतालाई जिम्मा लगाएका छौँ हामीले। यतिका वर्षसम्म मौका पाएर पनि जनताका आकांक्षा पूरा गर्न नसकेपछि जनताले खोजेको विकल्प हो रासोपा, जनताले खोजेको विकल्प हो रासोपा। यहाँ उभिएका हामी आफ्नो पेसा र व्यवसायमा काम गरेका मान्छेहरू हौँ। तर देश आँखै अगाडि नर्क हुन खोजेको हामीले रोक्न खोजेको मात्रै हो। यो देशलाई, नेपाललाई नेपाल जस्तो बनाउन खोजेको मात्र हो, कर्णालीलाई कर्णाली जस्तो बनाउन खोजेको मात्रै हो हामीले।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले कर्णालीको विकासका लागि उत्पादनलाई कम्तीमा पनि देशभर पुर्याउने पार्टी बन्न चाहेको बताए। कर्णालीको दुःखलाई बेच्ने नेता धेरै आए पनि दुःख बुझ्ने नेता आउन नसकेकाले रासोपा जनताको पार्टी बन्न खोजेको उनको भनाइ छ। उनले कर्णालीको प्रचुर सम्भावनालाई वृद्धि गर्नका लागि जनताको साथ प्राप्त हुने धारणा राखे।
कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ।
रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले लोकतन्त्र सुरक्षित हुनका लागि मध्यम वर्गको आकार ठूलो हुनुपर्ने बताएका छन्। सुशासन बलियो जगमा मध्यम वर्गको विस्तार, रोजगारीको सिर्जना, गुणस्तरीय पूर्वाधार, विदेशमा रहेका नेपालीका मुद्दालाई ग्रहण गरेको उनले बताए। यसबाहेक मध्यम वर्गले भोगिरहेका समस्याको समाधानका लागि बाचापत्रमा यथेष्ट योजना समेटेको उपसभापति वाग्लेले बताए। त्यस्तै अर्का उपसभापति डीपी अर्यालले पार्टीको मुख्य उद्देश्य देशमा सुशासन स्थापना, भ्रष्टाचार अन्त्य, जनजीविका सम्बन्धी मुद्दामा काम तथा विकास र सेवा प्रवाहमा प्रभावकारी परिणाम दिनु रहेको बताए।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भनेको यो देशमा सुशासन कायम गर्नु, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नु, जनजीविकाको विषयमा काम गर्नु, डेभलपमेन्ट र डेलिभरीको लागि काम गर्नु हाम्रो जुन उद्देश्य थियो, त्यो उद्देश्य प्राप्ति गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरूसँग मात्र एउटा चाहना राखेको छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब आगामी फागुन 21 गते हुने निर्वाचनबाट यो विशेष निर्वाचन हो। विगतमा हामीले हेरेका कैयौँ निर्वाचन अनि भविष्यमा हुने कैयौँ निर्वाचनभन्दा फरक निर्वाचन हो 2082 फागुन 21 गते।
यो लोकतन्त्र जीवन्त हुनका लागि, लोकतन्त्र सार्थक हुनका लागि यसको दरिलो आर्थिक टेको चाहिने रहेछ। त्यसैले मध्यम वर्गको आकार ठूलो हुन पर्ने भयो, मध्यम वर्ग सुरक्षित हुन पर्ने भयो र मध्यम वर्ग भविष्यप्रति आशावादी हुन पर्ने भयो। लोकतन्त्रमा सहभागी हुने, साना ठुला निजी उद्यम व्यवसाय गरेर अर्थतन्त्र धान्ने र नागरिकहरूमा चेतना जगाउने काम मध्यम वर्गले जहिले पनि ठूलो भूमिका खेलिरहेको हुन्छ। त्यही मध्यम वर्गलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको बाचापत्र लिएर आएको छ। आसन्न निर्वाचनमा हामीले असल शासन, सुशासनको बलियो जगमा मध्यम वर्गको विस्तार, रोजगारीको सिर्जना, गुणस्तरीय पूर्वाधारहरू र दशौं लाखमा अहिले नेपाली पहिचान जोगाई जगाई पनि दुनियाँका दर्जनौं देशहरूमा आफ्नो इलम पेसा गरिराख्नुभएका नेपालीहरू अर्थात् प्रवासी मुद्दाहरूलाई पनि हामीले सर्लक्कै ग्रहण गरेका छौँ।
रासोपाले सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गराउने र सहकारीका सबै समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाएको छ भने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अभ्यास गर्ने र पार्टीको अनुशासन आयोगलाई थप बलियो बनाउने बाचापत्रमा उल्लेख गरिएको।
फागुन 21 को चुनावमा चितवनको तीनवटै क्षेत्रमा जित निकाल्ने सुरमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। पार्टी सभापति रवि लामिछाने सहित पार्टीका प्रभावशाली नेताहरू सोभिता गौतम र हरि ढकाल पनि चितवनबाटै चुनाव लड्दा यो क्षेत्र रासोपाको मुख्य केन्द्रबिन्दु बनेको छ। अघिल्लो चुनावमा पनि जित निकालेका तिनैजना नेताहरू यसपालि पनि चुनाव जित्ने रणनीतिमा छन्। यद्यपि अन्य दलका उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गरेर चुनाव जित्न त्यति सहज भने देखिँदैन। यशोदा भण्डारीको रिपोर्ट।
फागुन 21 को चुनावमा मुख्य केन्द्रबिन्दु बनेको चितवनको तीनवटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जित निकाल्ने स्वरमा छ। रासोपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट चुनावमा होमिँदा यो क्षेत्र बढी चर्चामा छ। 2079 को निर्वाचन र 80 को उपनिर्वाचन गरी दुई पटक चितवन 2 बाट चुनाव जितेका रवि यसपटक ह्याट्रिक गर्ने दाउमा छन्। यद्यपि यस क्षेत्रमा नेपाली कांग्रेसकी उम्मेद्वार मीना खरेलले आफ्नो प्रभाव बढाइरहेकी छन्। रासोपा सभापति लामिछानेको खुट्टामा समस्या भएर चुनावी प्रचार प्रसारमा हिँड्न नसक्दा कांग्रेसकी मीना खरेल घर दैलो अभियानमा जुटेकी थिइन्। भरतपुर 4 की स्थायी बासिन्दा खरेल सामाजिक अभियन्ता हुन्। उनी 3 दशकभन्दा बढी समयदेखि महिला, बालबालिका र हिंसा प्रभावित समुदायको पक्षमा काम गर्दै आएकी छिन्। यस क्षेत्रमा नेकपा एमालेबाट अस्मिन घिमिरे, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रताप गुरुङ सहित जम्मा 23 जना उम्मेद्वार छन्।
कसरी कन्फ्युजन हुन, म 40 वर्ष यो जमातमा यहीँ जन्मे, यहीँ हुर्के, यहीँ काम गरिरहेको छु। जनताको, जनसरोकारको र जनजीविकाको सवालमा एउटा नागरिकको हिसाबले गर्ने सबै काममा म सधैँ छु, सुख दुःखमा छु भने हरेक हिसाबले अहिले वातावरण चाहिँ किनभने सकारात्मक बनाएको छ। म प्रतिको विश्वास जागेको छ। नेपाली काङ्ग्रेस पनि पछिल्लो समय रूपान्तरण सहित निर्वाचनमा आएको कारणले यी सबै कुराको संयोजन मिलेको छ। त्यसैले गर्दाखेरि यो निर्वाचनमा उत्साह छ। उत्साहका कारणले मतदाताले दिएको यो जुन आशीर्वाद उत्साहले मैले जित्ने कुरामा निश्चित छ।
चितवन क्षेत्र नम्बर 3 मा पनि रासोपाकी प्रभावशाली मानिएकी नेत्री सोभिता गौतम उम्मेद्वार छिन्। अघिल्लो चुनावमा काठमाडौँ 2बाट चुनाव लडेर सांसदमा निर्वाचित भएकी गौतम यसपटक रविको आडैको क्षेत्र चितवन 3 मा आएकी छन्। यस क्षेत्रमा भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल पनि नेकपाबाट उम्मेद्वार बनेकी छन्।
ल बुवा है, आशीर्वाद लिन आएको। काम गरेको छु भरतपुरमा, मारी पनि गर्छु काम गर्ने मान्छेलाई।
होइन, जनताको सेवा गर्नेलाई आशीर्वाद दिनु पर्यो, सहयोग गर्नु पर्यो, माडीको विकास गर्छु है बुवा।
मेयर पदबाट राजीनामा दिएर संसदीय चुनावी यात्रामा होमिएकी रेणु दाहाललाई सोभिता भारी परेकी छन्। सोभितालाई सहयोग गर्न रवि उनको चुनावी क्षेत्रमै पुगेका थिए।
यसपटक चितवनबाट देशकी छोरी, तपाईँकी छोरी सोभिताले जित्छन्। सोभिता गौतम एउटा नाम मात्र होइन, यो पुस्तालाई प्रेरणा दिने एउटा साहसी महिला हो सोभिता गौतम।
यद्यपि भरतपुर महानगरको विकासमा रेणुले पुर्याएको योगदानका सामु सोभितालाई उनीसँग चुनावी प्रतिस्पर्धा गर्न गाह्रै छ। यस क्षेत्रमा कांग्रेसका टेकप्रसाद गुरुङ, एमालेका शंकरराज थपलिया सहित 23 जना उम्मेद्वार छन्। 79को चुनावमा चितवन 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विक्रम पाण्डेले चुनाव जितेका थिए। यो पटक पाण्डे चुनावी मैदानबाट अन्तिम समयमा ब्याक भए। यता चितवन क्षेत्र नम्बर 1 रासोपाका उही पुरानै उम्मेद्वार हरि ढकाल मैदानमा छन्। 79को चुनावमा पनि ढकालले नै चुनाव जितेका थिए। त्यतिबेला ढकालले एमालेका तत्कालीन उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई हराएका थिए। यसपटक एमाले दावा दोर्जे लामालाई उम्मेद्वार बनाएको छ।
मैले मेरो निर्भीकता, भ्रष्टाचार विरुद्धका मेरा आवाज, पूर्वी चितवनको समग्र विकासका लागि गरेका प्रयत्न र कोसिसहरू छोटो समयमा पनि मेरा इमान्दार कोसिसहरू देखिरहनु भएको छ। मैले अहिले 3 नम्बर निवासी प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको त्यो मत हाल्ने आतुरता, 21 गतेको आतुरता कायम राख्नुहोला। तपाईँको छोरो, तपाईँको भतिजो, तपाईँको भाइ तपाईँसँगै छ। आउने दिनमा समय व्यवस्थापनका लागि हिजो जस्तैका घेराबन्दीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले सामना गर्न पर्दैन। ती घेराबन्दी तोडेर पार्टी उदाएको छ।
यस क्षेत्रमा कांग्रेसबाट राजेन्द्र बुर्लाकोटी, नेकपाका कृष्णराज पन्त सहित 18 जना उम्मेद्वार छन्। ढकाल यसपटक पनि सहजै चुनाव जित्ने उद्देश्यमा छन्। देशैभर बढेको रासोपाको माहौल चितवन, झापा लगायतका क्षेत्रमा पनि झन बढी देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र अबको प्रधानमन्त्री को बन्ने भन्ने बहसले नयाँ राजनीतिक तरंग ल्याएको छ। सभापति रवि लामिछानेले कानूनी झमेलामा परेपछि पार्टीले वैकल्पिक नेतृत्व खोज्न थालेको देखिन्छ। यही सन्दर्भमा बालेन शाहलाई प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा अघि सार्दा पार्टीभित्र समर्थन र विरोधका दुई धार देखिएका छन्। यसले रासोपाको आन्तरिक शक्ति सन्तुलनलाई जटिल बनाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले नेतृत्व र भविष्यको दिशाबारे गम्भीर बहसमा प्रवेश गरेको छ। पार्टीभित्र अबको प्रधानमन्त्री को बन्ने भन्ने विषयले चर्चा मात्र होइन, आन्तरिक रूपमा दुई धार पनि देखिन थालेका छन्। यसको मुख्य कारण सभापति रवि लामिछाने सहकारी ठगी तथा संगठित अपराधसँग जोडिएको मुद्दामा फसेपछि उनको राजनैतिक भूमिकामा अन्यल बढ्नु हो। उनी निर्वाचित भए पनि संसदीय दलको नेता बन्न नपाउने र संसदमा शपथ समेत लिन नपाउने सम्भावना रहेको चर्चा छ। यस्तो अवस्थामा पार्टीले नयाँ नेतृत्वको विकल्प खोज्न थालेको देखिन्छ। त्यसै क्रममा बालेन शाहलाई प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा अघि सारिएको छ। बालेन पछिल्लो समय वैकल्पिक राजनैतिक शक्तिका रूपमा लोकप्रिय छन्। काठमाडौँ महानगरको मेयरका रूपमा उनको सक्रियता र युवा पुस्तामा बनेको प्रभावका कारण उनको नाम चर्चामा आउनु स्वाभाविक हो। रवि लामिछाने कानूनी संकटमा परेपछि पार्टीलाई नयाँ फेस चाहिएको बेला बालेनलाई अगाडि बढाउने प्रयास भएको बुझिन्छ। तर पार्टीभित्र बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव सबैले सहज रूपमा स्वीकार गरेका छैनन्। यही कारण रासोपाभित्र बालेनको पक्ष र विपक्षमा मत देखिन थालेको हो। एकाथरी नेताहरू बालेनलाई पार्टीको नयाँ सम्भावना मानेर अघि बढ्नुपर्ने तर्क गर्छन्। अर्का थरीले पार्टीको नेतृत्व पार्टीभित्रकै स्थापित संरचनाबाट आउनुपर्ने धारणा राखिराखेका छन्। पार्टीभित्र निर्णायक शक्ति अझै पनि रवि लामिछाने पक्षका उम्मेद्वारहरूकै हातमा रहने सम्भावना रहेको बताइन्छ। धेरै सांसद जितेर आउने सम्भावना उनी समर्थकहरूको बढी भएकाले बालेनलाई अगाडि ल्याउँदा केही समूह असहज भएको देखिन्छ। यसले पार्टीभित्र शक्ति सन्तुलन र नेतृत्वको प्रतिस्पर्धा झनै बढाएको छ। अर्को महत्वपूर्ण प्रश्न भने बालेन चुनाव हारे वा कुनै कारणले उपलब्ध नभए संसदीय दलको नेता को बन्ने भन्ने हो। यही विषयले पार्टीभित्र अर्को किसिमको रस्साकसी जन्माएको छ। चर्चा अनुसार उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्याल बीच शीत युद्ध जस्तो अवस्था छ। यो प्रतिस्पर्धा पहिलेदेखि भए पनि अहिले चुनावी माहौलमा अझ सतहमा आएको बताइन्छ। कतिपय नेताहरूको भनाइमा दुवै पक्ष एकले अर्कालाई कमजोर देखाउन चाहन्छन्। यद्यपि खुला रूपमा असहयोग भएको प्रमाण भने देखिएको छैन, तर संसदीय दलको नेताको भूमिका महत्वपूर्ण भएकाले यो प्रतिस्पर्धा स्वाभाविक रूपमा बढेको हो। पार्टीभित्र बालेनको पक्षमा ठूलो पंक्ति बनिसकेको छैन। बालेन समूहबाट टिकट पाएका उम्मेद्वारको संख्या पनि धेरै छैन। साथै उनीहरूमध्ये धेरै रेड जोन अर्थात् कठिन चुनावी क्षेत्रमा रहेकाले संसदमा बालेन समर्थक सांसदको संख्या कम हुन सक्ने अनुमान गरिएको छ। यसको उल्टो डीपी अर्यालको संगठनात्मक प्रभाव भने बलियो रहेको चर्चा छ। पार्टीभित्र उनको पक्षको संख्या ठूलो हुने नेताहरूको भनाइ छ। त्यसैले भविष्यमा संसदीय दलको नेताको प्रतिस्पर्धामा अर्याल बलियो देखिने सम्भावना रहेको विश्लेषण गरिन्छ। स्वर्णिम वाग्ले सार्वजनिक रूपमा चर्चित भए पनि पार्टीभित्र उनको प्रभाव सीमित रहेको भनिन्छ। उनी निकटका केही नेताहरूले पार्टी छोडेको र केही उम्मेद्वारले चुनावमा बलियो प्रदर्शन गर्न नसक्ने सम्भावना रहेको चर्चा पनि छ। त्यसैले वाग्ले समूहले डीपी अर्याल हारिदिए हुन्थ्यो भन्ने चाहना राखेको तर्क पार्टीभित्र सुनिन्छ। पछिल्ला दिनमा रवि लामिछाने अर्याल भन्दा वाग्लेसँग बढी निकट देखिन थालेको चर्चा छ। पहिले वाग्ले र लामिछाने बीच राम्रो ट्युनिङ नभएको र अर्याल नै विश्वासपात्र रहेको भनिन्थ्यो, तर अहिले लामिछानेले वाग्लेसँग नजिकिएर काम लिन थालेको संकेत देखिन्छ। यसै क्रममा लामिछानेले सार्वजनिक कार्यक्रममा वाग्लेलाई अर्थमन्त्री बन्ने संकेत गर्दै बजेट लेख्न सुरु गर्नुहोस् भनेर भनेको प्रसंग पनि चर्चामा छ। यसले पार्टीभित्रको शक्ति समीकरण बदलिँदै गएको देखाउँछ। समग्रमा हेर्दा रासोपा अहिले बाह्य राजनैतिक प्रतिस्पर्धा भन्दा बढी आन्तरिक नेतृत्व व्यवस्थापनको चुनौतीमा छ।
नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्य मूल नारा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डिजिटल स्वरूपमा पार्टीको घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा एमाले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता एवं राष्ट्रहितको रक्षा र सम्वर्धनका विषयमा कुनै प्रकारको कमी कमजोरी हुन नदिने घोषणा गरेको छ। अशान्ति, असुरक्षा र अव्यवस्थाका स्रोत र स्वरूपहरूको अन्त्य गरी नेपाली समाजलाई सबै प्रकारका भयबाट मुक्त गर्ने एमालेको घोषणापत्रमा उल्लेख छ। एमाले सिंगो स्वाधीन नेपाल र सम्पूर्ण नेपालीलाई समृद्ध र समुन्नतिको गन्तव्यसम्म पुर्याएर छाड्ने संकल्प गरेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष ओलीले देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता भएकाले अस्थिरताको अन्त्य गर्दै मुलुकलाई अघि बढाइने बताउनुभयो। उहाँले जस्तोसुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुन नदिने स्पष्ट पार्नुभयो। ओलीले भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना नभएको उल्लेख गर्दै राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमणमा संलग्नलाई चिन्न ढिलाइ गर्न नहुने बताउनुभयो। एमाले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा रहेको र सुशासन, विकास, समृद्धि, समताको संकल्प स्पष्ट रहेको उहाँको भनाइ छ।
म भन्न चाहन्छु, म आज स्पष्ट शब्दमा भन्न चाहन्छु, यो देश पुस्ताहरूको बीचको द्वन्द्वले बनेको होइन र द्वन्द्वले बन्दैन पनि, चल्दैन पनि। देश बनाउनका लागि युवाको ऊर्जा चाहिन्छ, त्यो जोस, त्यो सपना, त्यो हिम्मत, जसले जस्तोसुकै कठिन पहाड पनि चढ्न सक्छ। तर सँगसँगै अनुभवी पुस्ताको दृष्टि पनि चाहिन्छ, भिजन, त्यो बुद्धि, त्यो संयम, त्यो मार्गदर्शन जसले युवा लड्खँदाउँदा भरोसा दिन्छ। युवा भनेको आगो हो, तर आगोलाई दिशा चाहिन्छ, नत्र त्यही आगोले जलाउँछ। अनुभव भनेको उज्यालो हो, तर उज्यालोलाई पनि ऊर्जा चाहिन्छ, नत्र उज्यालो आफै निभ्छ। आगो र उज्यालो दुवै मिलेर मात्र यो देशको भविष्य उज्जवल हुन्छ। हाम्रो रणनीति, हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने, मिलाउने, साथ लिएर हिँड्ने हो। त्यसैले यो निर्वाचन पुस्तान्तरको होइन, देश बनाउने र भत्काउने बीचको जनमत सङ्ग्रह हो।
अध्यक्ष ओलीले निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्री परिषद बैठकबाट निर्णय गरेर समयसीमा तोकी तत्काल गर्ने 11 काम अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। आसन्न निर्वाचन पुस्तान्तरणको नभई देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको उहाँले बताउनुभयो। एमाले दैलेखको ग्यासको व्यापारिक उत्पादन गर्ने, धौवादी फलाम खानीबाट व्यापारिक उत्पादन सुरु गर्ने, आयात घटाउँदै निर्यात बढाउने तथा भुक्तानी सन्तुलन राष्ट्रिय पक्षमा ल्याउने जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हरेक वर्ष सवारी दुर्घटना बढ्दो क्रममा चालु आर्थिक वर्षको माघ मसान्तसम्म 4003वटा सवारी दुर्घटना, 132 जनाको मृत्यु। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल संवैधानिक व्यवस्था उल्ट्याउने प्रयासमा दोषी ठहर, आजीवन कारावासको सजाय। र जाउलाखेल युथ क्लब पोखरामा जारी आहाद्वारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षमा सवारी दुर्घटनामा 132 जनाको मृत्यु भएको जनाएको छ। कार्यालयले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चालु आर्थिक वर्षको माघ महिनासम्म भएका 4003वटा दुर्घटनामा 132 जनाको मृत्यु भएको जनाएको हो। दुर्घटना मध्ये सबैभन्दा बढी दुर्घटनामा चालकको लापरवाही देखिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँले सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सवारी चेक जाँचलाई बढाइएको बताउनुभयो। आफूहरूको ध्यान राजस्व संकलन गर्ने नभई जीवन रक्षामा केन्द्रित रहेको उहाँको भनाइ छ। उहाँले सवारी चोरी भएका घटनाप्रति वृद्धि भएकाले सवारी साधन चोरी तथा हराउनबाट रोक्न आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गरी सुरक्षाका उपायहरू अपनाउन पनि आग्रह गर्नुभयो। सो क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न स्थान र मितिमा चोरी भएका 53वटा दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल र स्कुटर खोज तलास गरी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। आर्थिक वर्ष 2080-81मा 417वटा र 2081-82मा 503वटा दुई पाङ्ग्रे सवारी साधन खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा लगाइएको ट्राफिक प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विद्यमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने बताएका छन्। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा जारी भिडियो सन्देश मार्फत उनले 21 फागुनमा तय प्रतिनिधि सभा निर्वाचन अघि राष्ट्रिय सहमति र समझदारी आवश्यक रहेको धारणा सार्वजनिक गरेका हुन्। असामान्य राजनीतिक परिस्थितिमा निर्वाचनले निकास भन्दा द्वन्द्व र अस्तित्वमा निम्त्याउन सक्ने चेतावनी दिँदै उनले राष्ट्रिय एकता र कर्तव्यबोधमा जोड दिएका छन्। गोरख रावतको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु उपयुक्त नहुने बताएका छन्। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा बुधबार भिडियो सन्देश जारी गर्दै उनले यस्तो धारणा सार्वजनिक गरेका हुन्। उनले प्रजातान्त्रिक व्यवस्थामा प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए पनि अहिलेको अवस्था सामान्य नभएको उल्लेख गरे। 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि राष्ट्रिय सहमति र समझदारीमा जोड दिएका छन्। अहिलेको परिस्थितिमा निर्वाचनले निकासा भन्दा द्वन्द्व, अशान्ति र खिचातानी निम्त्याउन सक्ने उनको दाबी छ। पूर्व राजा शाहले भने प्रजातान्त्रिक प्रणालीमा आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना मुलुकका राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जानुपर्छ भन्ने देखिन्छ। निर्वाचनपछि कुनै द्वन्द्व वा अस्थिरता नहोस् भन्ने विषयमा ध्यान दिँदै राष्ट्रिय सहमति बनाएर मात्र अघि बढ्दा सही बाटो समात्न सकिन्छ।
प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
मेडिकल व्यवसायी दुर्गा प्रसाई निर्वाचन बिथोल्ने गतिविधि गरेकोमा हाल प्रहरी हिरासतमा रहेका छन्। पूर्व राजा शाहलाई समर्थन गर्दै आएका कम्युनिस्ट नेताहरू ऋषि कटेल र धर्मेन्द्र बास्तोलालाई पनि प्रहरीले पक्राउ गरेको छ। यही सन्दर्भमा पूर्व राजाको अभिव्यक्ति सार्वजनिक भएपछि राजनीतिक वृत्तमा थप चासो र चर्चा सुरु भएको छ। पूर्व राजा शाहले मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको दावी गर्दै विगतका आन्दोलन र परिवर्तनको समीक्षा गर्नुपर्ने आवश्यकता औले। सिंगो मुलुक अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। साथै एक नेपालीले अर्कोलाई बैरी ठान्ने संस्कृतिले सामाजिक सद्भाव कमजोर बनाएको आरोप लगाए।
सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मा समीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ।
पूर्व राजा शाहले अधिकारभन्दा कर्तव्यबोधमा जोड दिनुपर्ने धारणा व्यक्त गरे। आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने भावनाले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ उनले भने। केही महिनाको झापा बसाइपछि काठमाडौँ फर्किने क्रममा स्वागतमा उभिएका समर्थकप्रति पनि उनले आभार व्यक्त गरेका छन्। उक्त सद्भावले आफूमा दायित्वबोध थपिएको उनको भनाइरहेको छ। उनले राष्ट्रिय एकता, सद्भाव र समन्वयको संस्कृतिलाई बलियो बनाउन आह्वान गर्दै देश र जनताको हितमा सबै शक्ति एकजुट हुनुपर्ने बताएका छन्। पूर्व राजाको यो अभिव्यक्तिपछि निर्वाचनको समय, वातावरण र राजनीतिक सहमतिका विषयमा पुनः बहस सुरु भएको छ। अब आगामी दिनमा राजनीतिक दलहरू र सरोकारवाला निकायले यसलाई कसरी लिन्छन् भन्ने चासो बढेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल संवैधानिक व्यवस्था उल्ट्याउने प्रयासमा दोषी ठहर, आजीवन कारावासको सजाय। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। उनलाई मार्शल ल लागू गर्ने क्रममा विद्रोहको नेतृत्व गरेको अभियोगमा दोषी ठहर गरिएको हो। दक्षिण कोरियाको अदालतले बिहिबार सुनाएको यस फैसलासँगै देशको हालसम्मकै ठूलो राजनीतिक संकटको एक अध्याय समाप्त भएको मानिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जावलाखेल युथ क्लब पोखरामा जारी 25औं आहा राणा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा बिहिबार भएको अन्तिम सेमिफाइनलमा आभा फुटबल क्लब उज्बेकिस्तानलाई हराउँदै जावलाखेलले फाइनलमा स्थान बनाएको हो। खेलमा आभा फुटबल क्लब उज्बेकिस्तानलाई 1-0 गोल अन्तरले पराजित गर्दै जावलाखेल युथ क्लब फाइनलमा प्रवेश गरेको हो। यससँगै आयोजक सहारा क्लब र जावलाखेल शनिबार पोखरा गोल्ड कपको फाइनलमा भेट्ने भएका छन्। सहारा क्लबको आयोजनामा माघ 27 गतेबाट सुरु भएको गोल्ड कपमा 12 टिमले सहभागिता जनाएका थिए। गोल्ड कपको विजेताले 14 लाख र उपविजेताले 7,01,000 रुपैयाँ पुरस्कार पाउनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन नसक्ने प्रधानमन्त्री कार्कीको भनाई। एउटै वर्गको सत्तामा हाले मुहाली भएका कारण नागरिकहरूमा असन्तोष पैदा भएको धारणा। कंग्रेस र कम्युनिस्टको बलियो गठ मानिएको सुदूरपश्चिम क्षेत्रमा रासोपाको इन्ट्री। रासोपाको प्रवेशसँगै राजनीतिक समीकरण फेरिन सक्ने संकेत। हरेक वर्ष सवारी दुर्घटना बढ्दो क्रममा चालु आर्थिक वर्षको माघ महिनासम्म 4003वटा सवारी दुर्घटना, 132 जनाको मृत्यु, चालकको लापरवाही प्रमुख कारण। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल संवैधानिक व्यवस्था उल्ट्याउने प्रयासमा दोषी ठहर, आजीवन कारावासको सजाय। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।